हेलो लेडिज एन्ड जेन्टलमेन, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। पक्कै पनि ब्यालोन्डोरको रौनक तपाईँको दिमागमा आइरहेको छ होला र ब्यालोन्डोरकै भिडियो मैले बनाउँछु भनेको थिएँ र बनाएको पनि छु। बट मलाई चाहिँ त्योभन्दा पहिला जुन ट्रान्सफर बुम आयो त्यो ट्रान्सफरले गर्दा मलाई त्यो ब्यालोन्डोरको एक दिन पछि हाल्दा पनि हुन्छ जस्तो लाग्यो क्या, जुन ट्रान्सफरको लागि म रेडी थिएन। जुन Inigo Martinez leave Barcelona for free होइन, अल नासरको लागि फ्रीको लागि छोड्दैछ भन्ने कुरा छ र यसको डिटेल हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसपछि बेन्जामिन सिस्को डिल डन भइसकेको छ युनाइटेडसँग र उसको स्यालेरीदेखि लिएर एड अन क्लज कति छ के छ र त्यसपछि लिएर युनाइटेडको लागि जुन अभियसली फ्रन्ट लाइनमा गइरहेको थियो र मिडफिल्डमा केही सुधार चाहिएको थियो र मिडफिल्डमा कसको नाम जोडिएको छ त्यो बारेमा पनि चर्चा गर्नेछौँ। त्यसपछि none other than Nicolas Jackson जुन चाहिँ चेल्सीसँगको सम्बन्ध के छ त्यो बारेमा कुरा गर्नेछौँ भने त्यसपछि लिएर हामी जुन रोड्रिगोको ट्रान्सफर मार्केटको अपडेट पनि म यही भिडियोमा नै गराउने छु भने त्यसपछि लिएर अन्य टुटेफुटे र फ्रेन्डली म्याचहरूको पनि छ, त्यो पनि हामी यो भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा हामी पहिलो कुरा चाहिँ गरौँ जुन चाहिँ इनिगो मार्टिनेज लिभ बार्सेलोना है, जुन किन छोड्यो भनेर तपाईँलाई रिजन चाहिएको छ भने अभियसली बार्सेलोना र इनिगो मार्टिनेजको जेन्टलम्यान एग्रिमेन्ट अहिले भएको होइन, एक वर्ष पहिला जुन तरिकाले बार्सेलोना स्ट्रगल गरिरहेको थियो त्यतिखेर चाहिँ हान्सी फ्लिकको प्रोजेक्टलाई बिलिभ गरेर इनिगो मार्टिनेज बसेका थिए। त्यतिखेर उनीहरूको एग्रिमेन्ट भइसकेको थियो। यदि गुड प्रपोजल आएको खण्डमा चाहिँ उनी चाहिँ क्लब छोड्न पाउने, त्यतिखेर पनि उनीलाई साउदीबाट नै अफर आएको थियो। त्यो कुराले गर्दा उनको स्टेटमेन्ट जे होस् बार्सा क्लबसँग भइरहेको थियो। र त्यसपछि हेर अब अहिले अल नासरको लागि उनी छोड्दैछन्। अभियसली रोनाल्डोले जे बोल्छ त्यो बोल्छ, तपाईँहरूलाई थाहा नै छ। अल नासर भन्दा पनि अहिले रोनाल्डोको चलिरहेको छ र त्यहाँ अल नासर भन्नुभन्दा पहिला रोनाल्डो भन्दा पनि फरक नपर्ला क्या, रोनाल्डोले जे भनिरहेको छ त्यो कुरा भइरहेको छ। जुनसुकै ट्रान्सफर सागाको कुरा गर्नुहोस् देखि लिएर अन्य फाइनेन्सियल कन्डिसनका कुरादेखि लिएर अरू कुरा पनि रोनाल्डोको चलिरहेको छ। त्यो हिसाबले गर्दा इनिगो मार्टिनेज पनि इन्ट्रेस्ट भइसकेका छन् कि अल नासर जोइन गर्नको लागि। यो कुराले गर्दा अभियसली बार्सेलोनालाई ह्युज ह्युज घाटा छ। एउटा त्यस्तो प्लेयर जो चाहिँ फिजिकल स्ट्रेन्थको लागि खतरा छ, एउटा प्लेयरले अन्डररेटेड तरिकाले पुरै सिजन सम्हालिदियो, यस्तो तरिकाले डिफेन्स गरेको थियो कि हुन्छ नि, सायदै मलाई इनिगो मार्टिनेज छोड्दैछ भनेर भन्दाखेरि पनि बार्सेलोनाको फ्यानहरूको सायदै मनमा पनि इमोसनल्ली अट्याचमेन्ट त्यो निस्किन्छ होला क्या। यो सिजनमा त्यो एउटा दिएको छ 33 वर्षको डिफेन्डरले, त्यो प्रशंसा गरेर साध्य छैन क्या। जुन पाउ कुबार्सीसँगको त्यो डुओ थियो, त्यो जुन तरिकाले थियो त्यो डुओ एकदमै खतरा थियो क्या। त्यो हिसाबले गर्दा पनि एउटा त्यस्तो डिफेन्स, त्यो पनि बार्सेलोना अभियसली डिफेन्समा अझै डेप्थ बनाउनु पर्छ भनेको बेला जहाँनिर कोचो थियो त्यहाँबाट अझ एउटा टुक्रा निस्केको जस्तो मलाई लाग्छ क्या। त्यो हिसाबले गर्दा बार्सेलोनालाई एउटा कुरा फाइनेन्सियली फ्री एजेन्टमा जानु, त्यो कुराले गर्दा घाटा भयो। अर्को एउटा आफै पनि त्यहाँ डिफेन्समा डेप्थ चाहिन्छ भनेको बेला चाहिएको बेला त्यहीँ छोड्नु, त्यो भइहाल्यो। त्यसपछि अब उनीहरूलाई एउटा फाइदाको कुरा जुन केही छ भनेपछि प्लेयर रजिस्टर गराउन, जुन इनिगो मार्टिनेजको स्यालेरीले गर्दा अन्य प्लेयरलाई रजिस्टर गर्नको लागि सजिलो छ। अभियसली इनिगो मार्टिनेजको यो जड भनेको जुन यो समस्या आउनु भनेको सबभन्दा ठुलो भनेको टर स्टेगन है। अभियसली अस्ति स्टेसन स्टेसन भनेर प्रोभाबिलिटी पुरै भिडियोमा नै तल कमेन्ट सेक्सनमा नै स्टेसनको कुरा आइरहेको थियो, स्टेगन। अभियसली मेरो प्रोनाउन्सिएसनलाई लिएर म जहिले पनि भनिरहेको हुन्छु, तपाईँहरूले कुरा काट्नुभन्दा पनि यदि मेरो रेगुलर भ्युवर हो भने उसलाई थाहा छ क्या मेरो अब प्रोनाउन्सिएसन मैले कति प्र्याक्टिस गरेको हुन्छु, जब भिडियो बनाउँदाखेरि त्यस्तो आइहाल्छ। त्यही भएर माफ गरेर एकदमै एडजस्ट गरेर हेर्नु होला। टर स्टेगन चाहिँ यो चाहिँ एउटा समस्याको जड हो। अभियसली उसलाई जुन क्याप्टेनबाट निकाल्यो त्यो त हो, तर उसलाई लात हानेर धपाउँदा पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अभियसली प्लेयर साइडबाट हो धेरै समस्या छन्। अभियसली प्लेयरलाई इन्फर्म नगरेर जुन उनीहरूले गोलकिपर भित्राए ती सबै समस्या थिए, तर पनि ऊ एउटा बार्सेलोनाको क्याप्टेन हो यार। क्याप्टेनले आफ्नो टिमको लागि कति कुरा सेक्रिफाइस गर्नुपर्छ भन्ने कुरा उसले बुझ्नु पर्थ्यो क्या, तर बुझेन। त्यो कुराले गर्दा पनि एउटा प्लेयर रजिस्टरमा समस्या आइरहेको थियो। त्यो प्लेयर रजिस्ट्रेसनमा चाहिँ केही रूपमा चाहिँ बार्सेलोनालाई चाहिँ फाइदा हुने भयो भनेपछि अभियसली अन्य कुरामा त केही कुरा पनि फाइदा हुनेवाला छैन, अति नै घाटा हुनेवाला छ। र त्यसपछि अल नासरको लागि भने डिफेन्समा भनेको एउटा हतियार भने ल्याएको छ। अझै पनि उनको जुन 27सम्मको लागि कन्ट्र्याक्ट गर्ने भनेको छ र अहिले 26 र उसको लागि सिजन गरेको छ, 25-26को सिजनको लागि कन्ट्र्याक्ट गर्ने र त्यसपछि 27को लागि पनि डिल थप्ने भन्ने कुरा छ। र यसरी चाहिँ इनिगो मार्टिनेज चाहिँ अल नासर गइसकेका छन् र यो रोनाल्डोको पनि लागि राम्रो, अल नासरको लागि राम्रो हो भने बार्सेलोनाको लागि हार्ट ब्रेकिङ भन्नुहोस् या के के भन्नुहुन्छ भन्नुहोस्। अभियसली उनीहरूसँग डिफेन्सको कुरा गर्ने हो भने त्यति डेप्थ छैन। जुन क्रिस्टनसन छ, अभियसली क्रिस्टनसन जुन इन्जुरीले गर्दा कति छ, अब पाउ कुबार्सी र रोनाल्ड अराउले कतिको उसलाई चाहिँ थेक्न सक्छन् त्यो पनि क्वेसनको विषय छ। यसै पनि फुल ब्याकमा उनीहरूले डेप्थ चाहिएको छ, डेप्थ चाहिएको छ भनेर।
इच एन्ड एभ्री मिडियाहरूले त्यसलाई हाइलाइट गरिरहेको छन् र छ पनि। र पहिलो सिजनमा हामीले त्यही समस्याले गर्दा बार्सिलोना चुकेको कुरा पनि देखायो। त्यो हिसाबले गर्दा कतै न कतै त्यो कुरामा चाहिँ घाटा बनेको छ भने अब यत्तिको टाइट फिक्सरमा यति डिफेन्सले त पक्कै पनि बार्सिलोना जाँदैन होला र यसलाई चाहिँ कसरी म्यानेज गर्छ त्यो भने म तपाईँहरूलाई अर्को भिडियोमा अपडेट भने गराउने नै छु। र त्यसपछि अर्को भनेको बेन्जामिन सेस्को, जुन बारेमा मैले अस्ति न्यू क्यासल र युनाइटेडको रेस चलिरहेको छ, तर युनाइटेडतर्फ नै ढल्किन्छ होला मैले भनेको थिएँ। भाइ युनाइटेडलाई तपाईँ हेट गर्नुहोस्, युनाइटेड 14मै आओस् 13मै आओस् या त रेलिगेसनबाट एक स्टेपले मात्र बचोस्, तर युनाइटेड भनेको युनाइटेड हो, जसले लिगेसी बचेको छ, जो चाहिँ ग्लोरी हन्टर होइन, अझै पनि युनाइटेडलाई माया गर्ने मान्छे छ क्या। युनाइटेडले यो 24-25 को सिजनमा सबभन्दा बढी चाहिँ फ्यान स्टेडियममा कलेक्ट गर्न सफल भएको थियो क्या। हो त्यो कुराले गर्दा बेन्जामिन सेस्को चाहिँ उता गइसकेका छन् र बेन्जामिन सेस्को डिल चाहिँ के भएको छ भनेपछि उनको चाहिँ टोटल चाहिँ प्याकेज चाहिँ 85 मिलियनमा चाहिँ भएको हो र त्यसमा चाहिँ 76.5 मिलियन चाहिँ उनको चाहिँ पैसा पे गरिसकेको छ भने 8.5 चाहिँ एड अन क्लज राखेको छ। जुन एड अन क्लज के हो के हो भन्ने कुरा चाहिँ मैले योभन्दा पहिला पनि भनिसकेको छु भने उनको डिल चाहिँ 2030 सम्म भएको छ। यो ट्रान्सफर सागामा चाहिँ अभियसली युनाइटेडले खत्रै गरे हो होइन। त्यहाँ त त्यो एम्बुमोएमोको कुरा गर्नुहोस्, या त म्याथ्युस चुनाको कुरा गर्नुहोस्, या त यो बेन्जामिन सेस्को कुरा गर्नुहोस्, ट्रान्सफर मार्केटमा आगो लगाएर एकदमै सेलेक्टिभ लिएको छ फ्रन्ट लाइनको लागि। फ्रन्ट लाइनको लागि no complain, obviously defence line पनि खतरा थियो। र त्यसपछि एउटा चाहिँ मिडफिल्डर चाहिन्छ यदि युनाइटेडलाई ओट रोक्नको लागि। अभियसली युनाइटेड कुनै युरोपा कुनै पनि लिगहरूमा छैन, त्यसपछि लिएर ऊ चाहिँ अहिले च्याम्पियन लिगमा पनि छैन र जस्ट फोकस प्रिमियर लिगमा छ। यदि प्रिमियर लिगमा फोकस भएर जुन अहिले ट्रान्सफर सागामा जुन तरिकाले एउटा बलियो एउटा अन the पेपरमा खतरा स्क्वाड देखिरहेको छ, यो अनुसार चाहिँ साँच्चै नै पर्फर्मेन्स दिने र फोकस गर्ने हो भने एउटा मिडफिल्डर चाहिन्छ र टप 5मा फिनिस गर्नको लागि अथवा टप 10 भित्र छिर्नको लागि राम्रो गर्नको लागि है। अनि त्यो हिसाबले गर्दा अब युनाइटेड एउटा मिडफिल्डर, राम्रो मिडफिल्डरको लागि पनि जान लागेको छ र जसको कुरा चलिरहेको छ, अब यो कति पोसिबल छ त्यो भने हेर्न बाँकी छ। जसको नाम छ बेलेबा, जो चाहिँ ब्राइटनका हुन् र यी पनि एकदमै राम्रो मिडफिल्डर हुन् है। यदि युनाइटेडले यो प्लेयरलाई भित्र्याउँछ भने खतरा हुन्छ, तर युनाइटेडले जुन अहिले पैसा खर्च गरिरहेको छ, जुन उसको सेन्टर फरवार्डको लागि 65 मिलियन पाउन्ड एम्बुमोएमोको लागि गर्यो, म्याथ्युस चुनाको लागि चाहिँ 62 मिलियन पाउन्ड, त्यसपछि लिएर हाम्रो बेन्जामिन सेस्को 65 मिलियन, मैले अहिले भनेको चाहिँ पाउन्डमा हो, अघि चाहिँ मैले भनेको युरोमा है। अनि यो यत्रो पैसा चाहिँ कसरी ल्याइरहेको छ भन्ने कुरा हो जुन युनाइटेडले तर ल्याएर देखायो क्या। तर जे होस् ट्रान्सफर सागामा चाहिँ युनाइटेडको चाहिँ एकदमै बवाल भइरहेको छ। र त्यसपछि अर्को कुरा गरौँ जुन निकोलस ज्याक्सनको। अभियसली निकोलस ज्याक्सनको कुरा के भएको छ भने चेल्सीबाट लिभ गर्ने कुरा त पहिलादेखि चल्दै आइरहेको छ र उसले पनि अफिसियली रूपमा म छोड्न चाहन्छु न्यू क्यासलको लागि भनेको छ। र न्यू क्यासल अभियसली कहाँ गयो यो पटक ट्रान्सफर सागामा, कहाँ कहाँ जाँदा पनि होइन, अभियसली च्याम्पियन लिग खेल्ने भए पनि न्यू क्यासलले भने ट्रान्सफर सागामा हार्यो है। या त युनाइटेडसँगको कुरा गर्नुहोस् या त लिभरपुलसँगको कुरा गर्नुहोस् होइन, लास्टमा आएर निकोलस ज्याक्सनमा चाहिँ जाने भन्ने कुरा छ र यो डिल चाहिँ कहाँसम्म जान्छ यो पनि अपडेट भने गराउने नै छु। त्यसपछि नन अदर देन रियल म्याड्रिडका अपडेटहरू है। रियल म्याड्रिडको अपडेट भन्ने बित्तिकै हाम्रो रोड्रिगोको कुरा आउँछ। अभियसली मैले योभन्दा पहिलो भिडियोमा कुरा गरेको थिएँ। अब रियल म्याड्रिडको नो मोर साइनिङ भनेर बसिसकेको छ, फुल ट्रेनिङमा आइसकेको छ, रोड्रिगो पनि ब्याक भइसकेको छ भनेर भनेको छ र रोड्रिगो हामीलाई बेच्न आवश्यक पनि छैन र यदि प्लेयरले चाहन्छ, जुन चाहिँ जाबी अलोन्सोले भनेअनुसार मेरो सिस्टममा बस्दैन, मेरो प्रोजेक्टको लागि ऊ प्रिफर छैन भनेर भनेअनुसार चाहिँ उसले चाहिँ कुनै क्लबको लागि इन्ट्रेस्ट भएर जान्छ भने उसको लागि ओपन डोर थियो, तर कहिले पनि रियल म्याड्रिडको लागि ऊ जानै पर्छ भन्ने थिएन। त्यो हिसाबले गर्दा रोड्रिगो बस्छ भने पनि ठिक छ भनेर भनेका थियौँ। र त्यसपछि प्लेयरको भविष्यको लागि पनि अन्य क्लबमा जाँदा फर्स्ट प्रायोरिटी भएर बस्दा, स्टार्टिङ 11मा बस्दा आफ्नो प्राइम टाइमलाई सदुपयोग गर्न सक्थ्यो भन्ने हो, नत्र हामीलाई क्लबको साइडबाट केही पनि छैन। तर अहिले के कुरा आइरहेको छ भनेपछि लिभरपुलको लागि रोड्रिगो थर्ड अप्सन भइसकेको छ होइन। जुन तरिकाले अहिले पिएसजी बार्कोलालाई रिलिज गर्ने सोचिरहेको छ, जसको लागि चाहिँ प्लान एमा उनीहरू इसाकको लागि थियो लिभरपुल, त्यसपछि प्लान बीमा चाहिँ बार्कोलाको लागि छ र प्लान सीमा चाहिँ रोड्रिगो छ, यानि कि लिभरपुलमा चाहिँ त्यति सिनारी छैन। त्यसपछि आर्सनलले मागिरहेको छ कि लोनको लागि। मलाई लाग्दैन कि रियल म्याड्रिडले हाम्रो रोड्रिगोको लागि लोनमा आर्सनलमा पठाउँछ भनेर। उनीहरूको दाउ के हो भने एक सिजन चाहिँ लोनमा खेलाउने, त्यसपछि चाहिँ पर्मानेन्ट डिल हानेर चाहिँ रोड्रिगोलाई चाहिँ तान्ने दाउ हो। तर रियल म्याड्रिड त्यो दाउमा भने फस्नेवाला छैन। त्यो हिसाबले गर्दा रोड्रिगो लोनको लागि चाहिँ जान्छ जस्तो लाग्दैन। यदि साँच्चै नै उसको लागि बिट आयो आर्सनलको साइडबाट भने चाहिँ त्यो पछि चाहिँ हामी कुरा गर्न सक्छौँ।
तर त्योभन्दा पहिला चाहिँ त्यस्तो सम्भावना भने मैले देख्दैन। त्यसपछि अस्तिको भिडियोमा चाहिँ अब रियल म्याड्रिडले फ्रेन्डली म्याच कोसँग खेल्दैछ, के गर्दैछ भनेर भनेको थियो। नाम चाहिँ मलाई ठ्याक्कै याद भएन। अगस्त 10 मा चाहिँ फ्रेन्डली म्याच खेल्दैछ र त्यसको चाहिँ म जुन फोटो राखिदिन्छु यसमा चाहिँ हेर्नु होला। मलाई ठ्याक्कै अहिले भिडियो बनाउँदाखेरि त्यो नाम चाहिँ याद भएन, र त्यही नै हो। त्यसपछि अन्य सम्पूर्ण कुराहरू चाहिँ एकदमै राम्रो तरिकाले चलिरहेको छ रियल म्याड्रिडमा। एकदमै हामी फुल अफ प्याकेजको रूपमा आउँदैछौँ र त्यसपछि लिएर अब हाम्रो डिफेन्समा एउटा मिडफिल्डर भइदियो भए हुन्थ्यो भन्ने हुन्थ्यो र त्यसमा अहिले केही कुरा पनि आएको छैन। यस्तै ट्रान्सफर अपडेट र अन्य थुप्रै फुटबलको अपडेट ल्याएर आउने नै छु र अहिलेसम्म पनि तपाईँले मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। Thank you.